वर्तमान अन्तरिम सरकार गठनको 100 दिन पूरा भएको छ। मुलुकमा सुशासन कायम गर्ने र आगामी फागुनमा चुनाव गराउने मुख्य जिम्मेवारी सहित गत भदौ 27 गते राष्ट्रपति रामचन्द्र पौडेलले प्रधानमन्त्रीमा सुशीला कार्कीलाई नियुक्त गर्नुभएको थियो। सरकारको 100 दिनको अवधिमा चुनावको तयारी गर्नुका साथै फजुल खर्च नियन्त्रण र वित्तीय सुशासनमा ठोस कदम चाल्न सरकार सफल भएको प्रधानमन्त्री सुशीला कार्कीले दावी गर्नुभएको छ। एक रिपोर्ट। 6 महिनाभित्र निर्वाचन गरी नयाँ नेतृत्वलाई देश सुम्पिने मुख्य दायित्व बोकेर गठन भएको अन्तरिम सरकार गठनको 100 दिन पूरा भएको छ। गत भदौ 23 र 24 गतेको जेनजी विद्रोहपछि एमाले नेतृत्वको सरकार ढलेपछि प्रधानमन्त्री कार्कीलाई राष्ट्रपति रामचन्द्र पौडेलले गत भदौ 27 गते पद तथा गोपनीयताको शपथ खुवाएका थिए। जेनजी विद्रोहको माग अनुसार सुशासन र भ्रष्टाचार विरुद्ध कड़ा कदम चालिने प्रतिबद्धता जनाउँदै सत्ता सम्हालेकी कार्कीले 100 दिने अवधिमा राजनीतिक र प्रशासनिक पद ओगटेर अरबौं रकम भ्रष्टाचार गरेका नेता, पूर्व प्रशासक, कर्मचारीको सम्पत्ति छानबिन गर्न अधिकार सम्पन्न सम्पत्ति छानबिन आयोग गठन गरिने बताए पनि हालसम्म भने कुनै काम अगाडि बढ्न सकेको छैन भने जेनजी आन्दोलनका दोषी र भ्रष्ट नेताहरूलाई कारवाही गर्न नसकेको भन्दै स्वयं प्रधानमन्त्री बनाएका जेनजी युवाहरू समेत रुष्ट छन्। उनीहरूले त आफूहरूको माग बमोजिम यो सरकारले काम गर्न नसक्ने हो भने राजीनामा नै दिन आग्रह गरिसकेका छन्। यद्यपि यस बीचमा जेनजी विद्रोहका बेला भएको ठूलो हताहतीमा संलग्नमाथि कारवाही गरिने भन्दै गौरी बहादुर कार्कीको अध्यक्षतामा छानबिन आयोग भने बनेको छ, जसले घटनाबारे विभिन्न कोणबाट अनुसन्धानसँगै बयान लिने क्रम जारी राखेको छ। भदौ 27 गतेदेखि हालसम्ममा 3 पटक मन्त्री परिषद विस्तार गर्दै मन्त्रीको संख्या 14 पुर्याएकी कार्कीले जेनजी माग र सर्वसाधारण नागरिकले चाहेको सुशासन र भ्रष्टाचार विरुद्धको अभियान नछाडे पनि सरकारी फजुल खर्चमा भने लगाम लगाएकी छन्।
यस 100 दिनको अवधिमा फजुल खर्च नियन्त्रण र वित्तीय सुशासनमा ठोस कदम चालिएको छ। पदमा रहँदा र अवकाश भइसकेपछि पनि कतिपयले लिइरहेको अनधिकृत र अवाञ्छित सुविधा कटौती गरेर जनताले तिरेको कर जोगाइएको छ। मापदण्ड विपरीत खटिएका 500 सुरक्षाकर्मी र सवारी साधनहरू फिर्ता गरी जनताको सेवामा परिचालन गरिएको छ। अनावश्यक 38 वटा कार्यालयहरू खारेज र 323 वटा दरबन्दी कटौती गरेर राज्यको व्ययभार घटाएको छ।
मुलुकमा भ्रष्टाचार र अपराध मौलाएको भन्दै युवाहरूले विद्रोह गरेका थिए, तर शान्तिपूर्ण आन्दोलनमा समेत सरकारले शक्तिको दुरुपयोग गरी निहत्था युवामाथि गोली चलाउन आदेश दिएको भन्दै युवाहरूले दोषीलाई कारवाही गर्न माग गर्दै आएका छन्। तर अहिलेसम्म छानबिन आयोगले समेत पूर्व प्रधानमन्त्री र पूर्व गृहमन्त्रीलाई बयानका लागि समेत बोलाउन नसकेको भन्दै युवाहरू सरकारसँग रुष्ट छन्। सरकारले उक्त घटनासँगै विगतका दिनमा सत्ता र शक्तिको आडमा गरिने भ्रष्टाचार र अपराधका घटनामा समेत अनुसन्धान अघि बढाएको जनाएको छ। अनुसन्धानका क्रममा दोषी ठहरिएका जुनसुकै शक्तिशाली व्यक्ति वा पदाधिकारी भए पनि उन्मुक्ति नदिने प्रधानमन्त्री कार्कीको दावी छ।
विगतमा शक्तिको आडमा दबाउन खोजिएका अपराध र भ्रष्टाचारका प्रकरणहरूमा अनुसन्धान गर्ने निकायहरूले हाल पूर्ण व्यावसायिक स्वतन्त्रताका साथ कारबाही अघि बढाएका छन्। यी कारबाहीले जतिसुकै शक्तिशाली व्यक्ति वा पदाधिकारी भए पनि कानूनले उन्मुक्ति दिँदैन भन्ने मान्यता स्थापित गरेको छ। कुनै पद वा शक्तिको निकटता नहेरी प्राप्त उजुरी र गुनासाका आधारमा अनुसन्धान अघि बढाइएको छ। मिलोमतोमा ठेक्का हात पार्ने, विकास आयोजनाहरूको कामै नगर्ने र राज्यको स्रोत साधन दुरुपयोग गर्नेहरूको माखे साङ्लो तोड्न पनि सरकार लागि परेको छ।
सरकार गठनको 100 दिन पूरा भएको अवसरमा सम्बोधन गर्दै प्रधानमन्त्री कार्कीले चुनावको तयारी र वित्तीय सुशासनमा प्रगति हासिल गरेको दावी पनि गरिन्। उनले नव युवाहरूलाई आफ्नो आक्रोश र सपना चुनावमा मतपत्र मार्फत व्यक्त गर्न पनि आग्रह गरिन्।
तपाईहरूले चाहेको भ्रष्टाचार मुक्त समाज र सुशासनयुक्त सरकारको चाहना पूरा गर्ने वैधानिक बाटो चुनाव नै हो। म विशेष गरी हाम्रा जेनजी युवाहरूलाई भन्न चाहन्छु, तपाईहरूको आक्रोश र सपनालाई अब मतपत्रमा व्यक्त गर्नुहोस्। सडकको आन्दोलनले प्रश्न उठाउँछ।
तर मतपत्रले समाधान दिन्छ। तपाईको प्रत्येक भोटको सुरक्षा राज्यले गर्छ।
6 महिनाभित्र चुनाव गराउने म्यान्डेट पाएको अन्तरिम सरकारले फागुन 21 का लागि निर्वाचन मिति घोषणा गरिसकेको छ। यसका लागि नयाँ मतदाता र निर्वाचनमा बाधक बनेका केही कानून अध्यादेशबाट ल्याइसकिएको छ। निर्वाचन तोकिएकै समयमा सम्पन्न गर्न सरकार र निर्वाचन आयोगले तयारी तीव्र पारेको छ भने सुरक्षा निकायले पनि आफ्नो तयारी अगाडि बढाएका छन्। सरकार मात्रै होइन, राजनीतिक दलहरू पनि चुनावको माहौलमा होमिसकेका छन्। तर राजनीतिक रूपमा सरकार अगाडि बढे पनि अर्थतन्त्र अझै ट्र्याकमा आउन भने सकेको छैन। मुलुकमा सुशासन कायम गर्दै आगामी तोकिएकै समयमा निर्वाचन सम्पन्न गर्नु यो सरकारको मुख्य दायित्व त छँदैछ, तर डामाडोल अवस्थामा रहेको अर्थतन्त्रलाई पनि कसरी सही ट्र्याकमा ल्याउन सकिन्छ भन्नेतर्फ पनि यो सरकारले ध्यान दिन जरुरी छ, ताकि आगामी निर्वाचित सरकारले अहिले गरिएका राम्रा कामको सिको गर्दै मुलुकको अर्थतन्त्रलाई सही बाटोमा डोर्याउन सकोस्।